पहिलो दृश्य सुरु भएको म जानकारी गराउन चाहन्छु। पहिलो दृश्य सुरु भयो।
अफिस जाने बेला भयो। जहिले पनि हतारै हतार छ, हतारै हतार छ, अफिस जाने। होइन, बेलुका त खोलेर यहीँ राखेको, कहाँ गएछ? एउटा त भेटाएर लाएँ, एउटा कहाँ गएछ? यतै हो राखेको त। मुसाले त लगेन कतै? होइन, ए बुढी, बुढी, होइन कहाँ गइछौ? यता आउन झट्टै।
हजुर हजुर, के टोलै थर्किने गरेर चिच्याउनु भएको किन हो र?
होइन, मेरो खोइ के, मेरो कहाँ गयो भनेको के? मेरो हरायो।
के हरायो तपाईँको? नाम त होला नि।
ए हरायो के हरायो? ए यहाँ लाउने हरायो क्या, यहाँ लाउने एउटा त लगायो, एउटा छैन।
ल हेर, हेर बिजोग, यो हातमा जुत्ता र मोजा लिएर अनि मेरो हरायो मेरो हरायो, के मोजा यही?
ए ए यहीँ त रहेछ नि। हे रामा, होस पनि के भएको यो, यहीँ त रहेछ नि। अफिस जान ढिला भइसक्यो, यहीँ 10 बसिसक्यो। अब कतिखेर पुग्ने हो? आधा घन्टा लाग्छ हुन त। 11 बजे गए पनि हुन्छ के अरे, हुन त सबै अफिसमा त्यही चल्छ भनेपछि मलाई मात्रै के।
हजुरको त केही ख्यालै छैन, केही ख्याल गर्ने बानी छैन, जे पनि भुल्ने हो। पण्डितले नाम पनि कस्तो राखिदियो होला नि, भुलबहादुर अरे। भुलबहादुर। ए हजुर, ए हजुर, यसपालि चाहिँ मलाई सुनको बाला र छड्के तिलहरी चाहिँ चाहिन्छ है, जसरी पनि चाहिन्छ।
ए सुनको भाउ बढेर आकाशमा पुगे बेला फेरि यिनलाई चाहियो छड्के तिलहरी र सुनको बाला। त्यत्रो सुन मैले कहाँबाट ल्याउने? तलबको हालत त्यही हो।
हे वा माइतमा दिदी बहिनीहरूले छपक्क गहना लाएर कति गहना लाएर आउँछन्, मेरो भने केही छैन। अनि तलबको भरमा बसेर हुन्छ त भने, यसो यताउति पनि गर्न सिक्न पर्यो नि, केही ढङ्ग छैन।
अनि के हो त्यो यताउति भनेको के?
ए त्यति पनि मैले भन्नुपर्छ र भने, तपाईँसँग सँगैका कर्मचारीहरूका श्रीमतीहरूले छपक्कै गहना लाउँछन्, मेरो भने केही छैन। यसो कमाउने पनि त तरिका जान्न पर्यो नि, तरिका कमाउने बेला यही हो, ख्याल गर्नुहोस्।
अरूले जे जे गर्छन् त्यही गर्नुपर्छ भन्ने छ नि, तिनले जे गरे त्यही गर्ने मैले।
अनि तपाईँ सोझो भएर के भयो त? यहाँ कत्रा कत्रा भ्रष्टाचार गरेका कुरा दिनदिनै पत्रिकामा आउँछन्। खै कसलाई के भएको छ? कसैलाई केही भएको छैन। खानेले खाएका खाए खाएका खाए छन्, बुझ्नुभयो? तर मलाई चाहिँ यसपालि जसरी पनि चाहिन्छ।
सकियो तिम्रो कुरा, यही हो,
कमाउन त जान्नु पर्यो नि हजुर, कमाउन के कमाउन यसो।
यही हो कुरा। ल मलाई हतार भइसक्यो अफिस जानलाई, म गएँ।
ए हजुर, यसपालि चाहिँ नबिर्सिनुहोस् है, मलाई जसरी पनि चाहिन्छ।
ए ल हुन्छ बाबा, हुन्छ, तिम्रो फरमाइस भएपछि अब मैले क्यारम त नि जसरी नि गरौँ न त नि। ल हुन्छ हुन्छ, म अहिले अफिस गएँ। कता गएछ झोला पनि? ल ल।
ए म यति पनि मैले भन्न पर्ने, यसपालि चाहिँ छपक्कै गहना लाएर माइत गएर छम छम नाचिने भयो। ऊ त्यो पल्लो घरको त्यो साथीले छपक्क गहना लाए, म झपक्क भयो भने सधैँ मलाई देखाउने। अहिले चाहिँ म पनि लाउने भएँ, बल्ल ढुक्क भयो। अहिले त गहना लाएर छम छमी नाचिन्छ, यति मजाले नाचिन्छ नि, मजाले नाचिन्छ।
श्रीमानलाई श्रीमतीले कसरी उक्साउँदैछन्? के हाम्रो गाउँघर समाजमा पनि के यस्तै हुन्छ त? भ्रष्टाचारको सुरुवात के यहीबाटै हो त? हेर्दै जाउँ नाटकले कस्तो रूप लिन्छ।
अगाडि दोस्रो भागमा।
खै यो पिउन पनि कहाँ गयो? अफिस पनि बढार बुढो गरेको छैन।
ओहो, आज अफिसमा काम गर्नुपर्ने।
यस्तो जतिखेर आए नि चल्छ यहाँ, यस्तै छ नेपालमा, समयमा को आउँछ।
अब पुरानो रीतिदेखि चल्दै आएको, अगाडि पैसा नराख्दै कामै नहुने। हेलो सर, नमस्ते।
नमस्ते नमस्ते।
यसो एउटा कामको लागि आएको थिएँ, यसो मेरो फाइल हेरिदिनु न है सर, यसो तलबाट हेरिदिनु न, मिलाएर हेरिदिनु त। फाइल मिलाएको छ कि नै टक्क लाग्यो।
खै चस्मा पनि कहाँ कहाँ राख्छु, कहाँ कहाँ राख्छु चस्मा पनि। बुढो भएपछि अब पनि पेन्सन पाक्ने बेला अझै 2 महिना बाँकी छ। यो 2 महिना त त्यसरी नै गर्न पर्यो, त्यसपछि देखा जाएगा।
सर यो मेरो फाइल
ए फाइल त मिलाएर ल्याउनु भएको रहेछ। ल ल ल,
यसो हेर्न पर्दैन सर,
होइन हेरेँ मैले, हेरेँ।
फेरि बिग्रेलाई हेर्नु है राम्रोसँग, सिग्नेचर अलि राम्रोसँग गरिदिनु है सर।
होइन तपाईँ राम्रो होइन, राम्रो लेखपढ गर्नुहुँदो रहेछ, मिलाउनु भएको रहेछ। ल अरू त यहाँ कस्ता आउँदैन, फाइल नमिलाउने मिलाउने ढङ्ग छैन।
यो पैसा भएपछि सबै मिल्छ।
ल 2 नम्बर कोठामा गएपछि अनि त्यहाँ गएर लिएर आउनु, फेरि लिएर आउनु होला।
हुन्छ सर, ल सर, हुन्छ सर।
ल मैले
हजुर सर नमस्कार।
नमस्कार,
सर यो फाइल यसो हेरिदिनु न।
खै ल्याउनु। खै तपाईँको फाइल केही पनि मिलेकै छैन, जानुहोस् फाइल मिलाएर लिएर आउनु।
होइन मिलाएर ल्याएको छु सर, यो बडापत्रमा लेखे अनुसारको सबै कागजात मिलाएर ल्याएको छु सर।
के मिलेको छ? केही मिलेको छैन, जानु। बडा पत्रमा लेख्यो भन्दैमा हुन्छ र? उहाँ कत्रा कत्रा संविधान लेखेका त मिलाउन नसकेर अहिले उहाँ मिलाउनलाई हत्ते हत्ते उसले विरोध गरिरहेछ, उसले हडताल गरिरहेछ, के भइरहेछ। अब यो बडा पत्र लेख्दै हुन्छ र? मिलाएको छैन, मिलाएर ल्याउनुहोस् भने ल्याउनुहोस्, जानुहोस्
जाउँ सर।
जानुहोस्, हुन्न, मिलाएर लिएर आउनुहोस्, भइहाल्छ।
ओहो सर, हजुरले अहिले भित्र जानुभएको थियो, काम भयो?
काम भएन सर।
किन भएन?
के के मिलेन के के मिलेन भन्नुहुन्छ, के अरे फाइल मिलाएर ल्याउनु भन्नुहुन्छ,
खै दिनु त, म हेर्छु फाइल। सबै मिलाएको छ त, उहाँले के भन्नुहुन्छ?
फाइल मिलेको छैन मिलाएर ल्याउनु भन्नुहुन्छ।
ए मिलेको सबै फाइल मिलेको छ, नमिलेको पैसा 1000 रुपियाँ निकाल्नु त, मलाई होइन कि। यसरी अगाडि राखिदिने, अनि यो टेबल मुनिबाट दिनुलाई है त।
टेबल मुनिबाट माथिबाट दिए हुनु सर,
अघि न कहाँबाट दिनुभएको थियो?
अघि माथिबाट दिएको थिएँ,
अनि हजुरको काम भयो त?
भएन।
त्यही भएर तलबाट दिनुहोस्, बानी बसाल्नुहोस् कि अब तलबाट दिने।
हजुर सर, सर
हेलो हजुर,
फाइल मिलाएर ल्याएको छु सर।
फाइल हेर्नु हेर।
सर
ए बल्ल मिलेछ हो, यसरी मिलाएर ल्याउनु पर्छ, अनि पो हुन्छ। के फाइल नमिलेको ल्याएर नि काम हुन्छ?
थाहै भएन सर।
बुद्धि नभएका मान्छे। अबदेखि सधैँ यसरी फाइल मिलाएर राम्रोसँग ल्याउनु होला। ल भयो, अब तपाईँ 2 नम्बर कोठामा जानुहोस्, त्यहाँ गएर त्यहाँ हाकिमसँग भन्नुहोस्, फेरि त्यहाँ आउनु। ल जानु। खै यो फाइलै मिलाएन, के ल्याएको यो?
सर अफिसको फाइल हो के? अफिसको फाइल पनि चिन्न छोड्नु हो के?
ए होइन, म त यो सेवाग्राहीको फाइल भनेर पो त। यस्तै हुन्छ हतारमा कि हतारको बेला काम गर्दा यस्तो हुन्छ बाबु, नरिसाउ न।
ए
ठिक छ। तिमी पो रहेछ त, स्टाफ रहेछौ, मैले त के बुझेँ त नि, मैले हेरिनँ के अरे तिम्रो अनुहारमा, अनि उही सेवाग्राही आइरहेको त्यही भनेर। ल ल जाऊ ल भइहाल्यो।
हस् सर, मलाई पैसा खान पल्कियो क्या देख्थेन।
आमा अब ए 5 पनि बज्न लागिसकेको छ, 4:45 भएछ मेरो घडीमा त कुनै बिग्रेको ढिला भएको कि चाँडो भएको थाहा छैन। अब 5 बजे किन बस्न पर्छ र, अरू भन्दै जान्छन् के अरे छिटो छिटो, कतै भयो आज उसो हेर्न पर्यो। 5 6 7 8 9 10 11 12 12:30 13:30 14:30। ए आज त भएछ ल। यस्तै भएर सधैँभरि नि भए त राम्रै हुन्थ्यो के अरे, एक महिना एउटा घडी त किनिन्थ्यो के अरे। अब स्वास्नीलाई पनि त गहना सहना त झपक्क पारिन्थ्यो के अरे, कहिलेकाहीँ त सुन्ने हुन्छ के, च्याख्ने पैसा हुँदैन। यस्तै आज चाहिँ नि सायद राम्रै रहेछ। ल ल ठिक छ, अब जान पर्यो अब। ल ए ए जङ्गे यहाँ आएर फाइल राख, म गएँ, राम्रोसँग ढोका बन्द गर्नु। ढोकामा राम्रो ताला चापी लाउनु। होइन ए बुढी, क्यार्दैछौ तिमीले?
भात पकाएको।
अरे अनि त्यो कुचोले भात पकाउँछ कि क्या हो?
अनि देखि देखि के सोध्नु भएको त नि?
यिनलाई त थाहै छैन, हाम्रो यहाँको चलनै त्यस्तै छ। अनि कहीँ कसै कहाँ भेट्न गयो भने नि, अनि त्यहाँ उसले के गरिरहेछ देखिरहेछ, ओ सन्चै हुनुहुन्छ, के गरिरहेछ भनेर चाहिँ नि सोध्छन् क्या, त्यही चलन छ त्यस्तै छ।
होइन ओए बुढा, के भएको यो पेट? 81 कसरी बढ्यो यो? बिहान जाँदा त राम्रै देखाएको पठाएको मैले त, अहिले त 81 यत्रो भएछ यो पेट त। भोलि बिहानसम्म त यो त भकारी जत्रो होला जस्तो छ। ए बुढा, हस्पिटल जाने हो कि? हस्पिटल जाउँ हिँड्नु।
होइन होइन पर्दैन, नाच्यौ के, म त्यो बिरामी भएको त होइन नि।
मलाई त जलगरह भयो कि भन्ने डर लाग्यो के। जाउँ जाउँ हस्पिटल।
होइन के, यो बिरामी भएको नि होइन, जलगरह पनि होइन। यहाँबाट अफिसमा गएपछि अनि त्यहाँबाट गएपछि खाना थालियो के अरे, अनि खाँदा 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 त पेट ठुलो हुने नै भयो, अनि खाँदा खाँदा यत्रो भएको हो। यो चिन्ता नगरेकै केही छैन, यो तिम्रो लागि फाइदै छ।
ए त्यसो भए त ठिक छ ल, जाति भयो। मैले त अरू नै केही भयो कि भनेर।
होइन होइन
त्यसो भए त जति खाए पनि हुन्छ, हेर्नु जति पाउनुहुन्छ नि सब खाए हुन्छ, अझै ठुलो भए पनि केही हुँदैन यो पेट।
होइन, त्यसरी फेरि बेस गरी खायो भने त धेरै खाए त भुँडी पनि त फुट्छ नि।
फुट्दैन फुट्दैन, पिरै नगर्नुहोस्, फुट्दैन। छाला हो, जति खायो त्यति तन्किन्छ, केही हुँदैन।
होइन होइन, त्यसो होइन, अड्कलेर खानुपर्छ, खान त पर्छ, अड्कलेर खान पर्छ, नखाइ चाहिँ हुँदैन, नखाए त बाँच्न पनि सकिन्न, कमजोरी भइन्छ, मरिन्छ, तर अड्कलेर खानुपर्छ।
ए बुढा, ए बुढा, भोक लाग्यो होला, थकाइ पनि लाग्यो होला, खै झोला ल्याउनुहोस्, भित्र जाउँ, हिँड्नुहोस्, यसो नास्ता पनि त खान पर्यो नि, आउनुहोस्।
होइन, सधैँ त यति माया गर्थिनौ, आज त के हो यस्तो, मलाई हो कि मेरो बुढीलाई हो?
दुवैलाई
ठिक छ, जा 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 मेरी बुढीले कति माया गरेकी।
दुवैलाई हो, मैले कति माया गर्छु हजुरलाई।
जा जा।
मलाई हो कि मेरो बुढीलाई हो? माया कति स्वार्थी हुन्छ, यो भुँडीको पनि हो अरे अनि श्रीमानको पनि हो अरे। आदरणीय दर्शकवृन्द, हामीले देखिरहेका छौँ कि हाम्रा विभिन्न कार्यालयहरूमा यस्ता खालका घटनाहरू घटिरहेका हुन्छन्। कतै श्रीमतीको प्रेसमा, कतै साथीभाइको लहलहीमा, कतै आफ्नै स्वार्थमा गर्दाखेरि हामी सेवाग्राहीहरूले दुःख पाइरहेका छौँ। र जुन एउटा राष्ट्र सेवक भनेर हामीले सम्झिन्छौँ, उहाँहरूबाट नै हामी राष्ट्रका जनता नै पीडित भइरहेका छौँ, दुःख पाइरहेका छौँ। यस्तो खालको हुनु हुँदैन। यदि असत्य एक दिन गएर टुङ्गिन्छ, हेरौँ अगाडि के हुन्छ है त।
कार्यालय प्रमुख। ल टेबल कुर्सी खाली छ यति बेलासम्म। होइन कति बज्यो? एक हप्ता भयो होला आउनु थालेको, 11 बजिसकेछ। यति बेलासम्म ल हेर्नुहोस् कोही छैन टेबल कुर्सीमा, अफिस खाली छ। म आउन थालेको 7 दिन भयो होला यो फाइल बोकेर आएको, अझैसम्म मेरो काम भएको छैन। घर भैँसी एकाते छिन्, काली भैँसी, बुढी सुत्केरी छ त्यसमाथि हेर्नुहोस् हात काटेर यहाँ कस्तो भएको छ। तर 7 दिन भयो आउँदा जाँदा 1000 रुपियाँ गाडी भाडा लाग्छ, मेरो काम भएको छैन। अझै पनि हाकिम आएको छैन, कति बेलासम्म आउने हुन् कुन्नि। अचल त फेरि यो के हो, जग्गा पलटिङ गरे के के गरे, कता बयना हान्न पो पुगेका हुन् कि। हरे राम, कति बेला काम सिद्धिने हो, कति बेला घर जाने हो, कति बेला भैँसी दुने हो।
होइन के फटफटाएर आउनु एक्लै बसेर त्यहाँ
ए भाइ खै हाकिम साहब खै?
आउनुहुन्छ, बस्दै गर्नुहोस् न।
एकछिन एकछिन होइन, म 2 छिन बसिसकेँ यहाँ, बस्ने ठाउँ पनि छैन। यो हाकिमको कुर्सी होला, अरू बस्ने ठाउँ छैन।
के छ यहाँ भुइँमा बस्नु त, भुइँमा ठाउँ छ।
अरे भुइँमा बस्नु सर, त्यसो नभन बाबु, मेरो काम गरिदेऊ न एउटा।
के मैले गर्दैन हुन्छ र? म त यहाँको पिउन हो।
पिउन केही हुन्न, मिल्छ भने गरिदेऊ न, कोही कोही ठाउँ त गरिदिन्छ नि त पिउनले पनि,
कहाँ गरिदिन्छ नि, कहाँ देख्नुभयो?
उल्टो थर्काउँछ त यार।
तपाईँको बस्नु त कचकच नगर्नु त, टाउको दुखिरहेको बेला।
घर दुधै सुत्केरी छ यार, यति गरिदेऊ न। दुधै सुत्केरी
ए बुढी सुत्केरी छ भने गएर हस्पिटल गएर लिएर आउँदैन।
हिजो कति बेला आएको भनिदेऊ न।
आजभन्दा थोरै अगाडि।
थोरै अगाडि, आजभन्दा थोरै अगाडि भनेपछि पछाडिको अगाडिको पछाडिको उतापट्टिको अगाडि,
ए हजुर, घुमाएर अगाडि के
अब कताको अगाडि हो कताको गाउँको मान्छे केही बुझ्नै सकिन्न। अब हाकिम अब बजारमा यसो केही छैन। बुढीले केही खान पाइ छैन, आपद भयो। उता भैँसी दुहुने बेलामा घर पुग्नुपर्छ। बाबु लौ न, मिलाइदेऊ न केही कुरा, हाकिमलाई फोन गरिदेऊ न।
मैले कसरी मिलाइदिने है छ र? फोन गरेर ब्यालेन्स पनि त हुनु पऱ्यो के अरे मोबाइलमा। पैसा दिनुहुन्छ भने गरिदिन्छु। थपक्क बस्नुहोस्, आउनुहुन्छ, बस्नुहोस्। सर आइसक्नु भएछ त, गफ गर्दा गर्दै।
ए सर आउनु भएछ, सर अब आउनु पो भएछ।
ल सर नमस्ते। सुन्ने होइन
सर नमस्कार।
नमस्कार नमस्कार।
सर यो काम जसरी भए पनि गरिदिनु पर्छ। सर सर नमस्कार,
नमस्कार नमस्कार। के काम?
यो जसरी भए पनि गरिदिनुपर्छ। एक हप्ता भयो, हिजो पनि तपाईँले आजलाई बोलाउनु भएको हो,
जसरी भयो। भोलि आउनु, भोलि, आज काम छैन, आज धेरै काम छ यहाँ मेरो बाहिर।
भोलि आउने।
भोलि भोलि
सर त्यसो नभन्नुहोस् न, जसरी भए पनि गरिदिनुहोस्, म टाढाबाट आएको।
भोलि आउने भनेपछि टाढा र नजिक, भोलि आउनुहोस् तपाईँ पनि। ल भोलि भोलि जानु।
सर कुरा त सुन्नुहोस्, 1000 रुपियाँ खर्च हुन्छ यार आउँदा जाँदा, एक हप्ता भइसक्यो।
मैले के हाल्नु, मैले दिउँ 1000 रुपियाँ, 1000 रुपियाँ मैले दिउँ त।
त्यसो नभन्नुहोस् न सर।
भोलि आउनुहोस् है भोलि, मसित के के नभन्नु त, भोलि आउनु भनेपछि।
सर तपाईँलाई बिन्ती छ, मैले चिया नखाएर भए पनि मसँग भएको यो तपाईँलाई बरु चिसो खान दिउँला, ल यति गरिदिनुहोस् न।
ए बा, यो घुस,
सर त्यस्तो घुस भन्न मिल्दैन यसलाई, मैले चिया नखाएर तपाईँलाई चिसो खानुहोस् भनेर दिएको सर, यो घुस होइन सर।
म घुस खाइने जस्तो छु? तपाईँको काम 10 दिनपछि, 10 दिनपछि आउनु, जानुहोस्, 10 दिनपछि आउनु, जानुहोस्,
पैसा थोरै पो भयो सर।
10 दिनपछि आउनु, 10 दिन, 10 दिन, 10 दिनपछि आउनु, जानुहोस्।
सर त्यसो नभन्नुहोस्, घर भैँसी एकाधै छ कि सर, जसरी पनि गरिदिनुहोस् न।
तपाईँको भैँसी के म दुई दिन जाऊँ त?
यहाँ मान्छेको यहाँ अब असार मसान्तको सबै फाइलहरू मिलाउनै बाँकी छ। त्यसै हाल टेटर मेटर गरेर त भोलि आउनु छ भने भोलि होइन, अब 10 दिनपछि अब यो सबै फाइलहरू मिलाउन बाँकी छ।
सर मैले भन्नै बिर्सेछु, दुलै पनि सुत्केरी छ के?
ए राम, के दुलैलाई म सेवा गर्न जाम त? ज्वानो झोल खोलिदिनु म जाम तपाईँको दुलैलाई?
हुँदै हुँदैन सर।
हुन्न हुन्न, 10 दिनपछि आउनु। अब 10 दिन, अब असारको काम क्या?
असारको काम भन्नुहुन्छ, भदौ लगाइसक्यो, यति त गरिदिनुहोस्।
अरे बाबा, 10 दिनपछि आउनु होला, 10 दिनपछि,
फाइलै फालिदियो, हाकिम रिसिए कि जस्तो छ।
10 दिनपछि। ए रामे, पानी लिएर आऊ त। कस्ता कस्ता मान्छे आउँछन् के हो यस्ता मान्छे आउँदाखेरि हुन्छ हाकिम साहब हुनुहुन्न भन्न सक्दैनस्?
भनेको के रे सर?
भनेको भनेर हुन्छ।
यो कसरी कसरी मिलाउने हो यो फर्स्टोट, कसरी कसरी
ए ए त जा त जा त बाहिर जा, यसो त्यता जा, त्यहाँ कोही आएको छ कि हेर त, हेर त।
यो कसरी फर्स्टोट कसो कसो मिलाउने हो?
ए अब तपाईँले पनि कसरी मिलाउने यस्तो सिम्पल कामलाई कसरी मिलाउने भन्नु त? अब यत्रो मान्छे भइसक्नु भयो, पाको मान्छे भइसक्नु भयो, यस्ता फाइललाई योजना बनाउने, फर्च्युट गर्ने, के टेन्सन छ? मजाले गर्नुहोस् ल, गराएर आउनुहोस् त।
अनि योजना बनाउने फर्स्टोट त गरिन्छ, अख्तियारले थाहा पायो भने के हुन्छ नि?
ए राम, अख्तियारले के हामीलाई घुस खाएको हो र? विभिन्न किसिमका योजना बनाउनुहोस्, तपाईँको बुढीका नाममा, विभिन्न आमा समूहका नाममा, संस्थाका नाममा, विभिन्न किसिमका नाममा तपाईँले विभिन्न योजना बनाउनुहोस्, बजेट पारित गर्नुहोस्, साइन गरेर म छु, योजना चाहिँ तपाईँले बनाउनुहोस्। जानुहोस् घर गएर सबै सम्झिँदै बुढीका नाममा, सालीका नाममा, को कसका नाममा योजना बनाउनुहोस्, बजेट चाहिँ अलिक मिल्दो राख्नु होला, हामी दुइटाले पचाउने खालको भइहाल्छ।
ल ठिक छ, योजना त म बनाउँछु, मिलाउँछु, फाइल सबै फर्स्टोट गर्छु, ठिक छ। तर ऊ त्यो ऊ छ नि त्यो साधुराम, त्यो साधुरामले थाहा पायो भने के हुन्छ नि?
ए राम, साधुरामलाई के थाहा हुन्छ? योजना बनाउने तपाईँ साइन गर्ने, म अब त्यसले थाहा पाएछ भने 10-12 हजार दिउँला, अनि त्यसको पनि मुख बन्द भइहाल्छ। ढुक्क आउनुहोस्, योजना बनाउने तपाईँ चिन्तै नलिनुहोस् ल।
ल ठिक छ सर, म जान्छु, अब घरमा बस्छु, योजना बनाउँछु, फर्स्टएड गर्छु, तपाईँले सही मात्रै गर्ने काम बाँकी राखेर लिएर आउँछु। मैले उहाँ सबै ठिक पार्दासम्म तपाईँले कलममा मसी हालेर सही गर्न ठिक्क पारेर बस्नु होला।
म तयार छु, तपाईँ लिएर आउनुहोस् छिटो, गोजो पनि खाली भइसक्यो, छिटो है त, छिटो ल।
ल ल ल ल ल ल।
ल यो बेला कसको फोन? हेलो, ए ल ल, खाना बनाउँदै राख, म आइहालेँ है त।
हिँड्न थालेको पनि 7 दिन भइसक्यो, गाडी भाडा पनि सिद्धिसक्यो, काम हुँदैन भन्छन् फेरि। के हो के हो? सर नमस्कार।
ए नमस्ते। होइन बिरु भाइ कहाँ गएर आउनुभयो? साह्रै मनिलो अनुहार छ तपाईँको त।
सर के भन्ने, एक हप्ता भयो एउटा सानो काम गरौँ कि भनेर अफिस आएको,
अनि भएन त एक हप्तासम्म?
भएन सर।
किन कागज मिलाउनु भएन कि के भयो?
कागज त सर बडापत्रमा लेखे अनुसारकै बनाएको छु, तर हाकिमले आज हुन्न भोलि आऊ भन्छन्, भोलि गयो 10 दिनपछि आऊ भन्छन्, के भन्छन् भन्छन्। हामी सोझा मान्छेको त कामै नहुने भयो सर।
अनि बडापत्रमा भए अनुसारको कागजहरू सबै मिलाउनु भएको छ?
सबै छ सर, एकचोटि हेर्नुहोस् न हजुरले।
अनि तल फाँटमा त त्यो भयो, माथि हाकिम साहबसँग भेट्नु भएन?
मैले माथि हाकिमलाई त भेटिनँ, तलै हुन्न भने म त फर्किएँ
त्यसो भए तपाईँको काम हुन्छ, हिँड्नुहोस् म जान्छु।
सर। म जान्न, फेरि 10 दिनपछि बोलाएका छन्, म जाँदिनँ। अनि त्यो पनि के के काम छ गरे, असार मसान्तको फर्च्युट गर्न के के बाँकी छ भन्थे, म जान्न, फेरि हाकिम रिसाउलान्।
अहिलेसम्म असौद लाग्न लागिसक्यो, असार मसान्तको फर्सौट छ भनेर जनतालाई दुःख दिन पाइन्छ? हिँड्नुहोस् म जान्छु, म कुरा गर्छु।
होइन सर, हाकिमले भनेका छन्, म हप्ता दिन गइसकेँ, अझै एक दिन जान्छु, फेरि हाकिमले नै हो काम गरिदिने, हाकिम रिसायो भने गाह्रो पर्ला, म गइनँ सर है, म जाँदिनँ सर।
केही रिसाउँदैनन्, डराउनु पर्दैन। हाम्रो काम गराउन हामीले चाहिने कागजपत्रहरू सबै ए टु जेड तयार पार्नुपर्छ। यदि हाम्रो कागजहरू पुगेका छैनन् भने हामी आफै नै कमजोरी हुन्छ। यदि हाम्रा कागजहरू सम्पूर्ण चाहिने कागजपत्रहरू पुगेका छन् भने डराउनु पर्दैन, तपाईँको काम हुन्छ। हिँड्नुहोस्, म अहिले नै काम गराएर छोडिदिन्छु।
सर म जाँदिनँ भयो, घर भैँसी दुहुने बेला पनि भइसक्यो, म जाँदिनँ सर है, मलाई कर नगर्नु
हिँड्नु के, हिँड्नु के, तपाईँले त्यहाँ गएर केही बोल्नु पर्दैन, मैले भनेका कुरामा मन्टो मात्रै हल्लाउनुहोस्। हिँड्नुहोस्, जाउँ ल हुन्छ।
सर। कहिलेकाहीँ भन्छन् मन्टो हल्लाउँदा पनि भारी पर्छ भन्छन्, म गइनँ भयो, मलाई कर नगर्नुहोस् सर, म जाँदिनँ है,
किन तपाईँ यसरी डराइराख्नु भएको छ?
भारी पर्छ सर। हाकिम रिसियो भने मेरो झन् काम नहुने हो कि भन्ने डर।
त्यस्तो सोचेर पनि हुन्छ तपाईँले?
म गइनँ सर, म है म जाँदिनँ।
आउनु के जाउँ। अरे शिव, अर्को दृश्यमा के हुन्छ अगाडि हेरौँ।
हेलो हाकिम साहब, कता हुनुहुन्छ?
हेलो, म त अहिले यता ट्राफिक चौकतिर छु नि।
ल, अनि आज त यसो यता बस्ने होला नि, आज त रमाइलो गर्ने होइन र भनेको।
रमाइलो गर्ने होइन, तपाईँ कहाँ आउनुहुन्छ? त्यहीँ आउनु पर्यो नि त। म कहाँ हो तपाईँ?
ए यहाँ म त यहाँ फुलमायाको भट्टीमा आएको छु के।
फुलमायाको भट्टीमा। ल तपाईँ त्यहाँ बसेर खाजा मगाउँदै रहनुहोस्, म आइहालेँ है त।
ल ल ल आउनुहोस्, ल ल। ए बहिनी, ए फुलमाया बहिनी, फुलमाया।
हजुर सर नमस्कार। फुलमती छैन आज।
अनि कहाँ गइन् र बहिनी, कहाँ गइन्? माइत गइन्।
हजुर
ए अनि तपाईँ हो आज?
हजुर सर, के लिनुहुन्छ होला सर?
ए ल, के लिने?
पानी लिनु?
अब पानी पनि लिने हो। अब फुलमतीले बनाए, फुलमायाले बनाएको अलि मिठो मिठो पकाउँथे, चटक्क जिउराको टुप्पामै लाग्ने हुन्थ्यो। अब तपाईँ कतिको बनाउनुहुन्छ फेरि? अब हाम्रो हाकिम साहब पनि आउँदै हुनुहुन्छ, अनि आज चाहिँ नि यसो खुवाउने गर्ने बस्ने विचार छ हाम्रो हाकिम साहबसित।
हजुर हजुर हजुर
अनि यसो मिठो मिठो चटक्क पारेर ल्याउनु होला।
ल म आइसकेँ।
ए आइपुग्नु भयो हाकिम साहब?
अनि के हो त, अलिकति दिभ्याएको है क्या?
ल ल। अनि हाकिम साहब अब के मगाउँ ल भन्नुहोस्।
जे जे मगाउने हो भने मगाउनुहोस् न, यसो फिला सिला यसो मिठो चिज मगाउनुहोस् होइन, रोस्टहरू मिठो मिठो। ल आइहाल।
अनि त्यहाँबाट ह्याकुलाको रोस्ट,
त्यो त चाहियो नि।
फिलाको चाहिँ नि ग्रेभी, ल त्यही मगाउँ त।
हुन्छ ल, जे जे मगाउनु हुन्छ।
अनि पिउने के मगाउने? पिउने
पिउने सधैँ एकै किसिमको पर्दैन, आज अलि राम्रो चिज मगाउनुहोस्, राम्रो खान पऱ्यो नि।
राम्रो त राम्रै खाने हो। अब यस्ता हेर्नुहोस्, आजकलको यो भट्टीका अरू यो ब्रान्डेड कम्पनी भन्छन्, तर सबैले डुप्लिकेट निकालिसके। अब मलाई त सधैँ खान नै पाइँदैन। यहाँ हाम्रो फुलमायाका चाहिँ नि कोदाको 3 पाने चट्ट हुन्छ के, त्यही खाने हो कि पनि सोचेको छु।
ए
यहाँलाई कस्तो मनपर्छ?
तिन पाने त नखाम भयो, कुनै खामहरू भोड्का सोड्का भयो भने खाम।
नखाम ल, त्यसो भए अर्को विदेशी खाम है त।
हुन्छ।
ल ल। ए भाइ ल त, अब त्यही हाकिम साहबले भन्नुभएको छ
हजुर सर। हजुर हजुर
ह्याकुलाको सेकुवा, फिलाको ग्रेभी खाने अरे। अनि त्यो जापान जर्मनबाट आएको के छ सिल प्याकवाला राम्रो, अनि एक प्याक लगाउँदाखेरिमा झ्याम पार्ने खाले, त्यो पनि लिएर आउनु। ल ल र
हस् सर।
ल मिठै खुवाउला जस्तो गरौँ नि। आज ऊ होइन्छन् फुलमाया होइन्छन्?
फुलमतीले बनाएकै छ सर।
उनले बनाएको रे, उनी कहाँ गएछन्?
ए
म त अघि नै आएर अलिकति यसो
के बिहाको
के गर्ने, कहिलेकाहीँ त हाकिम नआउँदाखेरि निमित्तले पनि त काम चलाउनु पर्छ नि,
हाकिम नभएको बेला निमित्तले त चलाउनु भएन, यो त भएन।
पर्छ नि कहिलेकाहीँ त। ल ल यसो अब म त अलिअलि यसो भइसकेको छु के अरे त्यहाँबाट। ल अब हाकिमको हातले यसो हालौँ, जाओस् न के ल।
हजुर दुईवटा ल्याएको छु सर।
ए दुइटै ल, ल ल।
ए भाइ यो खोल त, खोल त, खोल खाना पऱ्यो नि। पानी राख त, पानी यसै त खान सकिन्न।
हजुर खोले सर।
खोल्यो पानी राख न, सबै पानी गर्ने हो, पैसा दिनु पर्छ।
फुलमतीले चाहिँ मैले राख्नु त थिएन।
अनि के छ, के के भयो, कसो भयो, खै फाइल साइलको केही कुरो आएन त?
फायरको कुरो छोड्नु न पहिला, तपाईँले त हत्तापुत्ता चेसै नगरिन दन्काइदिनु भयो, चेस त गरौँ, यो खालको त चेस गर्नुपर्छ नि के। फाइलको कुरो त हाम्रो हातको कुरो हो, आफ्नो कुरो हो। फाइल सबै मैले मिलाइसकेँ, ठ्याक्कै पारिसकेँ, बजेट फर्सुट भइसक्यो, सबै कुरो मिलिसक्यो, ट्याट्ट भइसक्यो, दाम हाता परिसक्यो, काम भइसक्यो।
त अलि सुस्त सुस्त बोल्नुहोस्।
ल
कहाँ तपाईँ जहाँ पनि अलिकति खाएपछि सबै कुरो खोल्न थाल्ने, के हो तपाईँको पारा? यो त भएन नि, जहाँ पनि
यो चिजै यस्तै हो कि हाकिम साहब, नरिसाउनु।
चिज यस्तै भनेर आउँछ। यो त अझ भट्टी पसल, यहाँ त जस्ता मान्छे पनि आउँछ। यो कुरो थाहा पायो भने बर्बाद हुन्न।
त्यसको चिन्तै नगर्नु, सबै प्रक्रिया मैले ट्याक्क तलदेखि माथिसम्म मिलाइसकेको छु, सबै प्रक्रिया मिलाएको छ।
मिलायो भन्न हुन्छ।
आत्तेरिका एकदम वैध बनाएर सब जे जे गर्नुपर्छ सबै प्रक्रिया सर्लक्क मिलाएको छु, चिन्तै छैन के, तपाईँ ढुक्क खाए हुन्छ।
आइज।
मैले त अघि नै खाइसकेँ हो। आउनु बित्तिकै मलाई त यहाँ त यो त माङ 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 बसाउँछ।
ल
घरे गएपछि पुरै दिन्छ के अरे सुसुरुक्क
साँझ परेपछि यस्तै मलाई पनि अलिकति गराउँछ, खाना पर्छ है, खाना चाहिँ पर्छ, तर
पऱ्यो। खानै जन्मेको खानै बाँचुन्जेल खाऊ, के खाऊ,
खाना जान्दैन हो। हाकिमलाई खाऊ अरे के कुरो?
यसलाई खाऊ भनेको यसलाई खाऊ भनेको।
ए
अब सबै कुरो मिल्यो। अब म त 15 दिन भयो नसुती नसुती रातारात रातारात काम गरेको, यति थाकेको छु यति थाकेको छु, कुरो गर्ने साध्य छैन। भनेपछि अब त्यो जुन हाम्रो छ नि आम्दानी, जुन भाव छ नि, त्यसको बिलो लाउँदा पनि चाहिँ अलिक मिहिनेत हेरेर गर्ने होला नि त हाकिम साहब।
अब त्यो बिलो लाउनु त अब हाकिमलाई धेरै राखे, अब अहिले थोरै राखे भइहाल्छ, धेरै
कहाँ त्यस्तो हुन्छ, कहाँ त्यस्तो हुन्छ?
हुन्छ।
रातभरि 15 दिन नसुतेर काम गर्ने म धेरै खाने तपाईँ
अब त्यसो भएन हुन्छ, सैन मैले नगर्दै अब तिम्रो कहाँ फाइल फर्च्युट हुन्छ? बजेट कहाँ आउँछ?
साइन गरेर मात्रै हुन्थ्यो भने त्यही घरमै आफैले बनाएर आफैले साइन गरे भए त हुन्थ्यो नि। फेरि मलाई किन मिलाउनु, किन फाइल बनाउनु भन्न परेको थियो त फेरि। आखिरीमा गर्मीले दुःख गरेर पसिना चुहाउने त म हुँ नि।
होइन, नेता नेता गरे आयो क्या?
कुरो छैन।
हाकिमलाई धेरै, सहयोगलाई अलि थोरै भयो।
पाँचवटा ऊ के भन्छ कार्यक्रम फास्टफोर्ड गरेको छु, पाँचवटा मिलाएको छु।
तिनवटा मलाई,
तिनवटा मलाई,
तिनवटा मलाई हो, मलाई तिनवटा।
तिनवटा मलाई, दुईटा तपाईँलाई।
ए होइन, हाकिमसित निउै खोजेको पटक पटक पारे।
त्यस्ता फुर्तीले डराइँदैन, हाम्रा पछाडि पनि छन्, यत्रा छन् हामीलाई साथ दिने।
ए हाकिम हाकिम कति पढाएर पास गरेको त्यसै हुन्छ?
जानकारीलाई
हाकिम पाउँछौ
कुरो छैन, कुरै छैन।
तिम्रो तिनवटा मलाई धेरै हो नै पनि अब यहाँ
भाँडो हुन्छ।
बुझ्यौ? पचाक पुचुक पचाक पुचुक
मलाई तिनवटा दिने हो कि होइन? हो कि होइन?
तिनवटा मलाई दिनु भइगयो भइगयो।
दिने हो कि बजाइदिउँ यसैले? बजाइदिउँ,
के हुन्छ?
बजाइदिउँ।
के
के को हल्ला हो यहाँ? के को हल्ला?
के हो? उहाँ हाकिम साहब हो, उहाँलाई सोध्नु, मलाई थाहा छैन।
देख्दाखेरि कपाल फुलेको छ
हल्ला गर्ने तपाईँ होइन, हल्ला गर्ने तपाईँ
हाकिमलाई सोधेँ,
चुप चुप ए चुप, लाजको मर्नु लाग्यो।
खोजेको यो
राम राम राम, कपाल फुलेको छ, दारी फुलेको छ, खाएर अडिन नसक्ने छ, अझै झगडा होटलमा। यो सार्वजनिक स्थल हो, यसरी झगडा गर्न मिल्छ?
हाकिम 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 हो कि हाकिम हाकिम हाकिमलाई पाउँछु, हाकिमलाई पाउँछु,
जहाँको हाकिम हो, हामीलाई केही छैन। कानुनभन्दा माथि कसैले केही गर्न पाउँदैन, बुझ्यौ? हाकिम भए पनि यो के कारण हो?
हाकिम हाकिम।
ल भन, सब के कारण हो? के कारण हो?
हाकिमले भन्छ। ल
ल को हौ तिमी? को हौ?
म उहाँहरूको पिउनु,
पिउन हो? ल ल भन, के हो यिनको कारण?
उहाँहरूको भन्न ऊ नमिलेर हो,
के ऊ नमिलेको भन्छौ? स्पष्ट भन न।
पैसाहरू नमिलेर।
पैसा नमिलेर के भागभन्डा यिनीहरू हो?
हजुर हजुर,
ल अब भन्नुहोस्, भागभन्डा नमिलेको अरे तपाईँहरू सबैजना यही हुनुहुन्छ, यिनीहरूलाई के सजाय दिँदा राम्रो हुन्छ ल भन्नुहोस्, सबैजनाले भन्नुहोस्।
यो मऱ्यो ख्याल खाएर मऱ्यो।
आदरणीय दर्शकवृन्द, हामी गरिब जनताको राजस्वबाट आफूले खाएर पनि अझै नपुगेर हाम्रै होटलमा बसेर सार्वजनिक स्थलमा यस्तो झगडा गर्नेलाई हामीले के सजाय दिनुपर्छ ल भन्नुहोस् तपाईँहरूले। के फाँसी दिने? फाँसी त अलि हाम्रो देशमा कानुनै छैन, त्यहाँभन्दा मुनिको भन्नुहोस् कति वर्ष?
चुप लाग्नुहोस्, चुप लाग्नुहोस्। हामी कानुनी राज्यमा छौँ, हामी कानुनी राज्यमा छौँ, हामीले कानुनको पालना गर्नुपर्छ। हामी कानुनभन्दा माथि गएर केही गर्न पनि मिल्दैन। यिनीहरूलाई जे गर्छ अब कानुनले गर्छ। यिनीहरूलाई चिसो खोरमा हालेपछि बल्ल थाहा हुनेछ के छ, यिनीहरूले सबै वाक्ने छन् त्यसमा। हामी कानुनी राज्यमा छौँ, कानुनको पालना गर्न पर्नेछ। त्यसैले मैले यिनीहरूलाई लिएर जाँदैछु।
हवलदार साहब, हवलदार साहब, माफ गर्नुहोस् उहाँलाई, उहाँको केही दोष छैन, उहाँ त्यस्तो मान्छे हुनुहुन्थेन। हवलदार साहब माफ गर्नुहोस् उहाँलाई, उहाँ त्यस्तो मान्छे हुनुहुन्थेन।
के को माफ गर्ने?
हवलदार साहब कहिले यस्तो गर्नुभएको
कस्तो अर्कै हुनुभयो उहाँ, अर्कै हुनुभयो।
मैले तपाईँले यस्तो गर्नु यस्तो गर्नु भनेर उक्साएँ, मलाई माफ गर्नु।
सबै उयो आउनु, सबै खोरमा हालेपछि थाहा हुन्छ सबैलाई चिसो खोरमा। हिँड, केही भन्न छ ल भन।
केही होइन, अब यो अरू केही होइन, यहाँ सबै यस्तै रीति चल्ने, अरूको देखेर अनि घरमा परिवारले श्रीमतीहरूले पनि फलानाको चाहिँ नि यस्तो कमाएर सुन लाएर हिँडी, उता यस्तो गरी हामीलाई भएन भन्ने त्यो उक्साहट श्रीमतीको पनि बाहिरको देख्दा सबैको हालत त्यही, जसले पनि घुस खाने उ गर्ने हुँदा हामीले पनि त खाए के होला र त भन्नेमा गइयो। आखिरीमा गल्ती गरियो, हजुर हामीलाई माफ पाऊँ, अब हामी यस्तो गल्ती गर्ने छैनौँ।
यस्तो सानो माफले हुँदैन, कानुन अनुसारको कारवाही हुनैपर्छ। ल हिँड।